हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, टेकनेब्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज आइतबारको दिन रहेको छ र आइतबार चाहिँ हामीले चाहिँ तपाईहरूको कमेन्टको रिप्लाई दिने चाहिँ प्रयास गरिरहेका छौँ। साथीहरू, तपाईहरूमध्ये धेरैजसो साथीहरूले चाहिँ सोध्नु भएको जुन क्वेसन थियो, रेडमीका मोबाइलहरू चाहिँ कहिले नेपालमा आउँछ भन्ने बारेमा, फाइनली रेडमी 8 का सम्पूर्ण मोबाइलहरू चाहिँ नेपालमा आइसकेका छन्। Redmi 8, Redmi 8A, Redmi Note 8 र रेडमी नोट 8 प्रो, जसको बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ र यसका प्राइसहरू पनि तपाईँले सजिलो तरिकाले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अहिले तपाईँहरूले चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ सजिलो तरिकाले यी मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँमध्ये धेरै साथीहरू जुनले चाहिँ मलाई फेसबुकमा चाहिँ म्यासेज गर्नुभएको थियो, उहाँको चाहिँ मैले यहाँ लेखेको छु, जुन चाहिँ अब रियलमी कम्पनीकोबाट थियो। अहिले चाहिँ रियलमी XT र रियलमी XT प्रोहरू चाहिँ कहिले नेपालमा लन्च हुन्छ भन्ने बारेमा। टु बी अनेस्ट साथीहरू, यसको बारेमा चाहिँ हामीसँग कुनै पनि अपडेट छैन। रियलमी कम्पनीले रियलमी 5 पनि अब चाहिँ अक्टोबरमा हुन्छ भन्दा भन्दा अक्टोबर नोभेम्बर गर्दै लास्टमा चाहिँ फाइनल चाहिँ नोभेम्बरमा चाहिँ रियलमी 5 मात्रै लिएर आएको छ। रियलमी 5 प्रो पनि आएको छैन, रियलमी 3i पनि आएको छैन। यसको साथसाथै अब रियलमीको कति धेरै मोबाइलहरू चाहिँ नयाँ नयाँ मोबाइलहरू थिए, ती मोबाइलहरू चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ उपलब्ध छैन। सो राइट now हामीसँग त्यस्तो कुनै पनि अपडेट छैन कि रियलमी कम्पनीका रियलमी XT र XT pro चाहिँ नेपालमा चाहिँ कहिले आउँछ भन्ने बारेमा। इभन दो हामीले चाहिँ उनीहरूको चाहिँ अफिसियल पेजमा चाहिँ हामीले क्वेसन सोधेका थियौँ, उनीहरूले पनि एक्ज्याक्टली चाहिँ हामीसँग चाहिँ एन्सर चाहिँ दिएका छैनन्। र अब हामी लागौँ युट्युबको कमेन्टतर्फ। फर्स्ट कमेन्ट मसँग रहेको छ, वीर बहादुर छेत्रीले भन्नुभएको छ, सर रियलमी XT कहिले आउँछ होला नेपालमा र प्राइस कति पर्छ, प्लिज जानकारी गर्नुहोला। सेम वीर सर, मैले तपाईँलाई पहिले भनिसकेको छु, यसको बारेमा चाहिँ हामीसँग एक्ज्याक्टली कुनै पनि अपडेट छैन। रियलमीका मोबाइलहरू चाहिँ नेपालमा एकदमै ढिलो चाहिँ लन्च हुने तयारी गरिरहेको छ। डेफिनेटली हेरौँ, अहिले चाहिँ रियलमीले चाहिँ एउटा नयाँ डिस्ट्रिब्युसनलाई चाहिँ चुज गरेको छ। सायद त्यो डिस्ट्रिब्युसनको मार्फत चाहिँ हामीले चाहिँ छिटै नै चाहिँ रियलमी कम्पनीका मोबाइललाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। Let's move to the next comment. अर्को कमेन्ट रहेको छ क्लासिक नेपालबाट, दाइ मैले रेडमी नोट 8 के कहाँबाट पर्चेस गर्न सकिन्छ, कुनै मोबाइल सपको नम्बर दिनु भन्नुभएको छ। तपाईँले चाहिँ रेडमीका सम्पूर्ण मोबाइलहरू चाहिँ मीका स्टोरहरू छ, जुन चाहिँ 900 भन्दा बढी मात्राका मी स्टोरहरू छ अफलाइनमा, त्यहाँबाट तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ अनलाइनबाट पर्चेस गर्न चाहनुहुन्छ, दराज र सस्तो रेटबाट तपाईँले यी मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले चाहिँ मी.कमबाट पनि यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। Let's move to the next comment. अर्को कमेन्ट रहेको छ डोङ्ला, I don't know how he spell his name, डोङ्ला सायद चाहिँ उहाँले चाइनिजमा नाम लेख्नुभएको छ, चाइनिजमा चाहिँ बुझ्यो भने समथिङ हुन्छ। So Realme 3i when it, okay, Realme 3 same हो, रियलमी 3i चाहिँ नेपालमा आउँछ आउँदैन यसको बारेमा कुनै पनि अपडेट छैन, बट we hope सायद चाहिँ आउँछ होला फ्युचरमा चाहिँ, अहिलेसम्म चाहिँ यसको कुनै पनि अपडेट छैन। I don't know why the Realme कम्पनीको चाहिँ मोबाइल चाहिँ नेपालमा यति ढिलो चाहिँ आउँछ। अब हामी जाउँ अर्को कमेन्टतर्फ। Let's go. Samir श्रेष्ठज्यूले भन्नुहुन्छ, ब्रो बाइङ लिङ्क। उहाँले चाहिँ के भन्नुहुन्छ भने चाहिँ कुनै पनि प्रडक्टको चाहिँ लिङ्क पनि तल दिनुभएको भने हामीलाई चाहिँ एकदमै राम्रो हुन्छ भन्नुहुन्छ। समीर सर, तपाईँले चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको छ। एक्चुअली चाहिँ यो चाहिँ मेरो माइन्डभन्दा बाहिर गएको थियो कि मैले चाहिँ लिङ्कहरू दिँदाखेरि चाहिँ प्रायः के कस्तो हुन्छ, लिङ्क दिँदाखेरि चाहिँ यसले कमिसन खायो जस्तो खालको धेरै कुराहरू आउँथ्यो। So I just ignore them actually, बाहिर गएको भन्दा नि मैले इग्नोर गरेको थिएँ, बट रियली तपाईँले एकदमै राम्रो भन्नुभएको छ। सो तपाईँको सपोर्ट छँदैछ, so no worry about it. अबबाट आउने हाम्रो प्रत्येक भिडियोहरूमा चाहिँ म तपाईँहरूलाई चाहिँ कहाँबाट पर्चेस गर्न सकिन्छ त्यसको चाहिँ लिङ्क पनि दिन्छु। सकेसम्म चाहिँ पसलहरू चाहिँ वरिपरि छन् भनेपछि पसलहरूको डिटेल पनि मैले चाहिँ तल चाहिँ दिने चाहिँ प्रयास गर्ने नै छु। Let's see, अब पसलको चाहिँ जुन हुन्छ अफलाइन पसल त अब विभिन्न ठाउँमा विभिन्न ठाउँमा हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुन्छ। अब बुटोलको डिफ्रेन्ट ठाउँमा छ, काठमाडौँमा हुन्छ, त्यहाँ चाहिँ अब कसरी दिने हो त्यसको बारेमा म सोचिरहेको छु। तर चाहिँ डेफिनेटली म चाहिँ अनलाइन स्टोरहरूमा भएको बेलामा, अफर भएको बेलामा जुन पनि मोबाइलहरू मैले तपाईँहरूको चाहिँ प्राइसको बारेमा भन्छु नि, त्यो सम्पूर्ण लिङ्कहरू चाहिँ म तल चाहिँ डेफिनेटली दिनेछु। And really really I would like to say thank you very much Samir श्रेष्ठज्यू, तपाईँले एकदमै राम्रो कुरा गर्नुभएको छ र हामीले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर राखेका छौँ र अब हामीले आउने भिडियोहरूमा चाहिँ तपाईँको यी सल्लाह र सुझावलाई चाहिँ मध्यनजर राखेर हरेक मोबाइलहरूको चाहिँ जहाँ हामीले किन्न सकिन्छ त्यो लिङ्कहरू चाहिँ नसकेसम्म चाहिँ हामीले फोन नम्बर लेख्ने प्रयास गर्छौँ। यदि मैले पाइन सकेन भने पनि लिङ्कहरू चाहिँ म तल दिने नै छु। Let's move to the next question. त्यहाँ पनि त्यही छ, जङ कुकले भन्नुभएको चाहिँ रियलमी सिरिज का मोबाइलहरू चाहिँ कहिले नेपालमा लन्च हुन्छ? मोस्ट प्रोबब्ली अझ चाहिँ रियलमीले चाहिँ एउटा नयाँ डिस्ट्रिब्युसनलाई चुज गरेको छ। सो पशुपति समथिङ, पशुपति प्राइभेट लिमिटेड के हो एक्ज्याक्टली मैले बिर्सेँ, म चाहिँ तपाईँलाई चाहिँ लिङ्क तल दिन्छु। पशुपति समथिङ थियो, त्यो चाहिँ उनीहरूले चुज गरेको छ। सो मलाई के लाग्छ भने सायद चाहिँ तिनीहरूले चाहिँ सायद नेपालमा चाहिँ रियलमीका मोबाइल लिएर आउँछ, किनभने रियलमीको मोबाइल पनि एकदमै राम्रो रहेको छ कम्पेयर टु the होइन रेडमी जस्तै चाहिँ एकदमै बजेटेड मोबाइलहरू आउँछ, एकदमै राम्रो भ्यालु फर मनीको मोबाइलहरू छ, तर नेपालमा चाहिँ आउँदै आउँदैन। सो मोस्ट प्रब्लम चाहिँ तिनीहरूले चाहिँ लिएर आउने तयारी गर्छन् जस्तो चाहिँ मलाई लागिरहेको छ। अब हेरौँ, हामीले केही दिनहरूमा चाहिँ यसका सम्पूर्ण अपडेटहरू त हामीले पाउने नै छौँ। अब हामी हेरौँ अर्को कमेन्टमा त आयुष भट्टराईले भन्नुहुन्छ युट्युबको नयाँ रुल्सको बारेमा केही भन्नुहोस् भन्नुभएको छ। युट्युबको चाहिँ एउटा नयाँ रुल्स पनि आएको छ भने जुन चाहिँ 10 डिसेम्बरबाट उनीहरूले लागू गर्न गइरहेको छन्। एकदमै धेरै चाहिँ रुल्सहरू आइरहेको छ, जसमा चाहिँ भएको के थियो भने चाहिँ युट्युबले चाहिँ 1.70 हो सायद होइन, if I'm not wrong 1.70 हो कि 1.75 मिलियन डलरको चाहिँ फाइन परेको थियो, जुन चाहिँ किड्सको चाहिँ प्राइभेसी भाइलेन्सको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ प्रब्लमहरू आएको थियो भनेपछि त्यस्तो चाहिँ उनीहरूले चाहिँ पेनल्टीहरू दिन परेको थियो भनेपछि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अपडेट गरेका छन्। जस्तै चाहिँ अहिले चाहिँ तपाईँहरूसँग चाहिँ यदि च्यानल छ भनेपछि त्यो च्यानलमा तपाईँहरूले चाहिँ केटाकेटीहरूलाई युज गर्नुभएको छ कि छैन, यो च्यानल जुन चाहिँ भिडियो छ त्यो केटाकेटीहरूको लागि हो या होइन भनेर चाहिँ हामीले चाहिँ सेलेक्ट गर्न पर्ने हुन्छ। अब चाहिँ केटाकेटी बच्चा बच्ची भन्ने कुरामा चाहिँ कस्तो भएको छ भनेपछि मेन चाहिँ अब युएसएमा चाहिँ 13 इयर्सभन्दा तलकोलाई चाहिँ बच्चाहरू भनिन्छ। त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ एसियामा स्पेसली चाहिँ 16देखि या 18 वर्षदेखि मुनिकोलाई चाहिँ बच्चाहरू भनिन्छ। भनेपछि एक्ज्याक्टली अब यसको चाहिँ इन डिटेल अपडेटहरू चाहिँ डिसेम्बर 10मा हामीले पाउनेछौँ। तर यदि तपाईँहरूसँग चाहिँ युट्युब च्यानल छ र तपाईँहरूले चाहिँ बच्चाको लागि चाहिँ भिडियोहरू बनाउनुहुन्छ या बच्चालाई युज गर्नुभएको छ भने चाहिँ तपाईँले त्यो भिडियोमा चाहिँ तपाईँले चाहिँ सेलेक्ट गर्न पर्ने हुन्छ, मैले यो भिडियोमा बच्चालाई युज गरेको छु या यो भिडियो चाहिँ बच्चाको लागि हो। जब पनि तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ नि, अपलोड गर्ने साथ तपाईँलाई चाहिँ माथि नोटिफिकेसन आउँछ राइट। त्यसपछि तपाईँलाई च्यानल, तपाईँको पुरै च्यानलमा चाहिँ बच्चाहरू छैन भन्यो भने पनि तपाईँ सेटिङमा गएर पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूसँग पनि पपअप मेसेज त आएकै होला। र अब हेरौँ यो बच्चा बच्ची अब कोला भन्ने केला नभए जस्तै मेरो भिडियो पनि डेफिनेटली होइन अब 13, 14, 15, 16 सालको केटाकेटीले पनि हेरिहाल्छन्, नहेर्ने त होइन, मोबाइलको प्राइस this and that. आजकलको जमानामा त सबैसँग मोबाइल हुन्छ। सो मैले पनि सोचिरहेको छु मोस्ट प्रब्लम चाहिँ मैले चाहिँ अब बच्चाको लागि होइन भनेर भनिरहेको छु। सो त्यही अनुसार चाहिँ तपाईँहरूले पनि यी सेटिङहरू गर्न सक्नुहुन्छ। यदि हामीले चाहिँ यी सेटिङहरू गरेन भने चाहिँ हामीसँग 3वटा पेनल्टी हुन्छ जुन चाहिँ उसले भनिसकेको छ। यदि तपाईँहरूसँग चाहिँ यस्तो बच्चाहरू युज गर्नुभएको छ या बच्चाहरूको कार्टुनको बारेमा, एजुकेसनको बारेमा एबिसिडी जस्तो पनि कुराहरू छ त्यो सिकाउनु भएको छ र तपाईँले चाहिँ आफ्नो भिडियोमा चाहिँ यो बच्चाको लागि होइन भन्नुभएको छ र हामीले चाहिँ डिटेक्ट गऱ्यौँ भने चाहिँ तपाईँको चाहिँ च्यानल डिलिट हुनसक्छ, तपाईँको मोनिटाइज चाहिँ डिसेबल हुनसक्छ, यहाँसम्म कि तपाईँ टर्मिनेट पनि हुनसक्छ तपाईँको च्यानलहरू। त्यो सम्पूर्ण कुराहरू भनेको छन्। अब डिसेम्बर 10मा चाहिँ अब उनीहरू चाहिँ दमदार लिएर आउने तयारी गरिरहेको छ। हेरौँ अब डिसेम्बर 10मा चाहिँ कस्तो खालको अपडेटहरू धेरैहरू आउँछ होइन, त्यो चाहिँ हेर्न सक्छु। यदि तपाईँले यसको बारेमा इन डिटेल हेर्न चाहनुहुन्छ भने चाहिँ म लिङ्क चाहिँ तल डिस्क्रिप्सन बारमा दिन्छु, उनीहरूको अफिसियली चाहिँ पेजको लिङ्कहरू छ, त्यहाँ गएर तपाईँले चाहिँ इन डिटेल पनि पढ्न सक्नुहुनेछ। अहिले यति छ कि अब यदि तपाईँसँग चाहिँ बच्चाहरूको च्यानल छ भने चाहिँ त्यो च्यानलमा तपाईँहरूले चाहिँ एडभर्टाइजमेन्ट पाउनुहुन्न, त्यो च्यानलको नोटिफिकेसन जाँदैन, त्यो च्यानलमा तपाईँ चाहिँ कम्युनिटी ट्याब पाउनुहुन्न, त्यो च्यानलमा चाहिँ अरू पनि पाउनु हुँदैन, जुन चाहिँ कमेन्टहरू गरिन्छ त्यो पनि हटाउँछ। अब विभिन्न कुराहरू हटाउने हटाउने त्यस्तो खालको छ। सो स्पेसली चाहिँ अब प्राइभेसी भाइलेन्स भएको कारणले गर्दाखेरि बच्चाहरूको यस्तो कुराहरू आएको छ। अब हेरौँ होइन, अब युएसएमा चाहिँ 13 इयर्सदेखि तलकोलाई बच्चा भनिन्छ भने चाहिँ हाम्रोमा चाहिँ 16-18 वर्ष भनिन्छ। अब हेरौँ त्यो चाहिँ अब कस्तो हुन्छ डिसेम्बर 10देखि। बट अहिले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो च्यानलमा चाहिँ यी सेटिङ चाहिँ गर्नु नै पर्छ। यदि तपाईँहरूले चाहिँ यी सेटिङ गर्नुभएको छैन भने चाहिँ तपाईँको च्यानल चाहिँ डिलिट हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। प्रतीक खतिवडाले भन्नुहुन्छ give a advice on starting YouTube career in Nepali brother. Pratik bro, यदि तपाईँले चाहिँ युट्युब च्यानल चाहिँ बनाउने चाहिँ तयारी गरिदिनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। तर म चाहिँ आफ्नो चाहिँ पर्सनल चाहिँ म तपाईँलाई के भन्छु कि यसलाई चाहिँ होइन तपाईँले एउटा पार्ट टाइमको लागि बनाउनु या चाहिँ हबिजको रूपमा चाहिँ गर्नु। तपाईँ चाहिँ पुरै दिनहरू दिएर तपाईँले बनाएर योबाट चाहिँ मैले केही इन्कम आउँछ र मेरो चाहिँ होइन दैनिक जुन खर्चहरू हुन्छ यो हुन्छ भने चाहिँ त्यस्तो सोच्नु हो भने चाहिँ तपाईँलाई केही गाह्रो नै हुन्छ। नेपालमा चाहिँ अहिले चाहिँ एकदमै त्यो अवस्थामा चाहिँ गाह्रो छ। हुन त तपाईँले चाहिँ एउटा फनी च्यानलहरू बनाउनु हो भने चाहिँ राम्रो चल्छ। यसको साथ तपाईँले चाहिँ प्र्याङ्क च्यानलहरू बनाउनु हो भने चाहिँ त्यहाँ चाहिँ राम्रो चल्छ, नचल्ने एकदम राम्रो चलिरहेको छ धेरैको पनि। तर तपाईँले चाहिँ एउटा एजुकेसन पर्पज या टेक च्यानलहरू बनाउने प्रयास गर्दै हुनुहुन्छ, तपाईँले अब कस्तो गराउनु खोज्नुभएको त्यसमा पनि भर पर्छ। यदि टेक्नोलोजिक च्यानल हो या तपाईँले चाहिँ एजुकेसन पर्पज अर्को च्यानल बनाउन चाहनुभएको छ भने चाहिँ त्यसमा चाहिँ तपाईँलाई एकदमै धेरै टाइम लाग्छ। सो यदि तपाईँले पार्ट टाइमको हिसाबले चाहिँ गर्न सक्नुहुन्छ, जस्ट लाइक हबिज होइन, अब एउटा एउटा भिडियो हाल्नु अनि आफ्नो ड्युटी पनि तपाईँले गरिराख्नु होला, जुन चाहिँ आफ्नो ड्युटी छ या तपाईँको स्टडी गर्ने चाहिँ छ भने तपाईँ राम्रोसँग स्टडी गर्नु होला। तपाईँले सम्पूर्ण चाहिँ आफ्नो चाहिँ एनर्जीहरू चाहिँ युट्युबमा दिनुभयो भने चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपालमा चाहिँ त्यति राम्रो चाहिँ मलाई लागेको छैन हो। हुन त अब प्र्याङ्क त तपाईँले गर्नुहुन्छ ग्रुपमा, त्यो that is fine, yeah funny भिडियोजहरू हाल्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम राम्रो इन्टरटेनमेन्ट भिडियोहरू जुन हुन्छ त्यो चाहिँ राम्रो चलिरहेको छ नेपालमा। तर त्योभन्दा बाहिरको भिडियोहरूलाई चाहिँ एकदमै चाहिँ गाह्रो नै भइरहेको छ। यसको as compare to take videos हो त्यस्तो हुन्छ। But I just want to know that कि तपाईँ चाहिँ कुन चाहिँ च्यानल चाहिँ बनाउन खोज्नुभएको, right? If you have any doubt मलाई तपाईँलाई पर्सनली चाहिँ फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ, जुन चाहिँ मसँग भएको नलेज म तपाईँलाई सेयर गर्छु, तपाईँसँग भएको नलेज चाहिँ हामीले सेयर गरिन्छ। That is the way, right? So तपाईँ चाहिँ आफ्नो केरियरको लागि गर्नुभएको छ भनेपछि it's take time. So तपाईँले चाहिँ पुरै आफ्नो टाइम नदिनु होला, आफूले चाहिँ जब गर्नुहुन्छ जब गर्नु, स्टडीको लागि स्टडीमा चाहिँ तपाईँले ध्यान दिनु होला। अब गर्न चाहनुहुन्छ भने बिस्तारै बिस्तारै चाहिँ होइन पार्ट टाइमको हिसाबले या चाहिँ कहिले कसो अब हबिजको रूपमा चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ पछि पछि चाहिँ राम्रो हुनेछ। सो हामी चाहिँ अब अर्को कमेन्टतर्फ जाउँ। अर्को कमेन्ट पनि उहाँकै रहेको छ। उहाँले चाहिँ के भन्नुभएको छ, Pavindra bro which smartphone are you using as your daily drive भन्नुभएको छ। डेली ड्राइभको लागि चाहिँ मैले चाहिँ सामसुङ कम्पनीकै मोबाइल युज गरिरहेको छु। सामसुङको नोट मैले युज गरिरहेको छु, जुनबाट चाहिँ मैले अहिले भिडियो पनि बनाइरहेको छु। एक्चुली मसँग चाहिँ प्रायः चाहिँ सामसुङकै चाहिँ मोबाइलहरू क्यामेराहरू छ। मेरो क्यामेरामा चाहिँ के प्रब्लम भएको थियो, मसँग चाहिँ यसैको क्यामेरा पनि छ जुन चाहिँ सामसुङकै मैले युज गर्ने थिएँ। This is the सामसुङकै हो। किन चाहिँ यसमा चाहिँ स्क्रिन पनि छ र डुअल स्क्रिन छ, एकदम राम्रो छ। यसको ब्याट्रीमा केही प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ नोटबाट चाहिँ मैले चाहिँ रेकर्ड गरिरहेको छु भनेपछि मैले चाहिँ सामसुङकै नोट युज गरिरहेको छु। टु बी होनेस्ट प्रतीक ब्रो, मसँग चाहिँ प्रायः चाहिँ सामसुङकै ग्याजेट्सहरू छ। त्यो ल्यापटप पनि जुन छ मेरो सामसुङ कम्पनीकै हो। सो नोट पनि छ मसँग, इभन चाहिँ नोट 2 पनि छ, अहिलेसम्म पनि मैले युज गरिरहेको छु। किन चाहिँ अहिलेसम्म एकदमै राम्रो छ, हेर्दाखेरि चाहिँ एकदमै पुरानो भइसकेको छ भने चाहिँ यसको पर्फर्मेन्स अहिलेसम्म पनि राम्रो छ। ब्याट्री ब्याकअप चाहिँ आरामले चाहिँ स्ट्यान्ड बाईमा चाहिँ 2 दिनसम्म हुन्छ। मैले अफिसको जुन सिम हुन्छ, मैले अफिसमा युज गर्ने सिम चाहिँ मैले यसैमा युज गरिरहेको छु। सो पर्सनलको लागि चाहिँ मैले चाहिँ आफ्नो नोट एजलाई युज गर्छु भनेपछि यसो नोट 2 नै मैले युज गरिरहेको छु। बट it's great performance होइन। हेर्दाखेरि यस्तो पुरानो भइसके पनि यसको battery backup you won't believe 2 डेजसम्म चाहिँ आरामले चल्छ। मैले चाहिँ प्रायः 3 दिनसम्म नै चार्ज गर्दैन। मैले यो चाहिँ अफिसको चाहिँ सिम हुन्छ, हल्का फुल्का नेटहरू चलाइन्छ अनि कल पिकअप एन्ड त्यसको लागि। सो प्रायः जसो मसँग चाहिँ सामसुङकै छ। सो सामसुङकै क्यामेरा, सामसुङकै मोबाइल, सामसुङकै। सो अब मैले के भनौँ त, which smartphone brand you love? मलाई चाहिँ एक्चुअली भन्नु पऱ्यो भने चाहिँ होइन, मलाई चाहिँ स्मार्टफोनको कुरै गर्ने हो भने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ टु बी होनेस्ट सत्य त भन्ने हो भने चाहिँ मलाई चाहिँ भ्यालु फर मनी भएको चाहिँ मोबाइलहरू या सामानहरू चाहिँ एकदमै मलाई मनपर्छ। जुन चाहिँ तपाईँले पैसा तिर्नुहुन्छ नि त्यो पैसा तिरेअनुसार त्यसकोसँग चाहिँ तपाईँ ल्याउन सक्नुहोस् क्या, तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ चाहिँ त्यो चाहिँ मलाई मनपर्छ। अहिलेको लागि मलाई भन्नुहुन्छ भने चाहिँ रेडमीका मोबाइलहरू चाहिँ मलाई एकदमै मन परिरहेको छ। रेडमी चाहिँ भ्यालु फर मनी यसको मोबाइलहरू चाहिँ जति पैसा दिए पनि एकदमै राम्रोसँग चल्छ। त्यही अनुसार चाहिँ मैले तपाईँलाई सामसुङको त भनिहालेँ। मसँग चाहिँ 8 वर्ष पुरानो मोबाइल छ जुन एकदमै राम्रो कन्डिसनमा छ कि यसमा पुरै गए तापनि अहिलेसम्म यसको पर्फर्मेन्सहरू तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसको ब्याट्री ब्याकअपहरू हेर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ। So that's why I like them exactly. चाहिँ अरू चाहिँ मेन कुरो चाहिँ त्यही हो। अब जुन पनि चाहिँ ब्रान्ड आउँछ त्यसको चाहिँ सबैभन्दा राम्रो कुराहरू त जुन हामीले पैसा पे गरेका छौँ त्यही अनुसार चाहिँ हामीले चाहिँ युज गर्न पायौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। सो राइट now चाहिँ हामीले भन्न पर्ने भने चाहिँ रेडमीका मोबाइलहरू चाहिँ एकदमै राम्रो रहेको छ नेपालको मार्केटमा। प्लस चाहिँ मलाई पनि रेडमीका मोबाइलहरू चाहिँ अहिले चाहिँ मन पर्न गइरहेको छ। अब हामी चाहिँ अर्को कमेन्टतर्फ लागौँ जुन चाहिँ लेख्नुभएको छ युनिका तामाङले लेख्नुभएको छ, हेलो ब्रो, एउटा सानो हेल्प चाहिएको छ, रेडमी नोट 7 प्रो किनेको 1 मन्थ भएको छैन, ब्याट्री छिटै। ओके, सो यसको लागि चाहिँ तपाईँहरूसँग त डेफिनेटली चाहिँ वारेन्टी छ होला। यदि तपाईँहरूले चाहिँ नयाँ पसलबाट किन्नुभएको भने चाहिँ मोस्टली सबभन्दा राम्रो कुरा के हुन्छ भने चाहिँ अब एक महिना पनि नभएकोमा यस्तो खालको प्रब्लमहरू आयो भने चाहिँ तपाईँले चाहिँ मोबाइलको जुन वारेन्टी छ जहाँबाट तपाईँले मोबाइल पर्चेस गर्नुभएको त्यो सपमा गएर चाहिँ तपाईँहरूले चाहिँ मोबाइल चाहिँ अब त्यो वारेन्टी अनुसार उनीहरूले चाहिँ या रिप्लेसमेन्ट गर्छ या त उनीहरूले चाहिँ ब्याट्री चेन्ज गरिदिन्छ, what ever उनीहरूले चाहिँ जे गर्छ त्यसकोमा चाहिँ राम्रो हुन्छ। म चाहिँ के हुन्छ तपाईँलाई चाहिँ अब यो मोबाइल चाहिँ एकदमै नयाँ छ, सो होइन एक महिना पनि नभएकोमा यस्तो खालको प्रब्लमहरू आयो भने चाहिँ तपाईँले चाहिँ वारेन्टी हुन्छ डेफिनेटली 1 इयरको त हुन्छ नै। तपाईँले चाहिँ सिधै गएर जहाँबाट तपाईँले मोबाइल किन्नुभएको त्यही सपमा गएर चाहिँ तपाईँले मोबाइल फिर्ता या तपाईँले चाहिँ एक्सचेन्ज गर्नुभयो भने चाहिँ त्यो नै राम्रो कुरा हुन्छ। किनभने यदि तपाईँले चाहिँ ब्याट्री अब नयाँ किन्ने सल्लाहहरू दिँदाखेरि चाहिँ अब डेफिनेटली 1 मन्थ पनि भएको छैन, यदि तपाईँसँग 1 इयरभन्दा बढी भएको भए तपाईँ चाहिँ ब्याट्री रिप्लेसमेन्ट गर्न सक्नुहुन्थ्यो अरू जहाँ पनि पसलमा गएर। बट म चाहिँ के भन्न चाहन्छु भने चाहिँ तपाईँले चाहिँ जहाँबाट चाहिँ मोबाइल किन्नुभएको त्यहीँ गएर अनि तपाईँले चाहिँ उसलाई भन्दाखेरि चाहिँ उसले चाहिँ अब गरिदिन्छ होइन, फ्री अफ कस्ट चाहिँ उनीहरूले चाहिँ रिटर्न गर्नु नै पर्छ। 1 इयरको त हामीसँग चाहिँ वारेन्टी नै हुन्छ। र अर्को कुरा के हुन्छ साथी, जब पनि तपाईँहरू चाहिँ मोबाइल किन्नुहुन्छ नि the first thing तपाईँ चाहिँ वारेन्टी पनि हेर्नुपर्छ कि यसको कुन कुन वारेन्टीहरू छ, यसको ग्यारेन्टीमा के छ, कति वर्षको वारेन्टी छ, त्यो कुराहरू हेर्नुभयो भने पनि तपाईँ चाहिँ सेफ साइडमा हुनुहुन्छ।
र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँ पनि मोबाइल सम्बन्धी यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट त हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.